नमस्कार। आज 2081 जेठ महिनाको 22 गते जुन 4 तारिक बजार आज 6.22 अर्थात् 0.29% बढेको छ। 2085 आजको इन्डेक्स सामान्य अङ्कको वृद्धिलाई कसरी हेर्ने त, यो वृद्धिमा कतिको शक्ति छ, टेक्निकल्ली फन्डामेन्टली के देखिन्छ, यसको एनालिसिस दिन यो भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। 4 अर्ब 8 करोडको कारोबार भएको छ र 83 लाख कित्ताको कारोबार भएको देखियो। आजको इन्ट्राडे अप्स एन्ड डाउनवालै छ। बजार डाउन भएर 2078 पनि झऱ्यो, बजार त्योबाट रिभर्स भएर 2092सम्म पनि गयो, तथापि बजारले एउटा सामान्य सिङ्गल डिजिट गेनमा टुङ्ग्याएको छ। सेक्टर वाइज आज हाइड्रो पावरमा करेक्सन छ, म्युचुअल फन्डमा करेक्सन छ र अदर इन्डेक्समा करेक्सन छ। त्योभन्दा बाहेक सबै सेक्टर हरियो छ। आज सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स 2.70ले र 1.48ले माइक्रो फाइनेन्समा वृद्धि भएको देखियो। 125वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 114वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यसमा टप गेनरको लिस्ट हेर्नुहुन्छ भने GILB, NABBC, MSLB, HLBSL र MMKJCL, sorry KJL। Top लुजर्समा चाहिँ BNSC, EHPL, GMFBS र ULSC। CHDC, NFS अनि NRN, UAILमा टर्नओभर धेरै छ। 53,000 ट्रान्जेक्सन भयो, 315वटा स्क्रिप्सको कारोबार भएको छ। आज पछि अगेन बजार 33 खर्ब नागेको छ मार्केट क्याप। यो आजको सिनारियो देखियो है त। आज डोजी क्यान्डलको फर्मेसन भएको छ, बजार बढ्दै गएको त देखियो। आजको वृद्धिमा पनि यो रातो क्यान्डल देखिनुको रिजन भनेको चाहिँ आज प्री ओपनमै बजार बढ्यो होइन, त्यसपछि बजारले त्यो अनुसारको हाइट चाहिँ लिन सकेन होइन, त्यही अनुसारको करेक्सन पनि भयो, तर करेक्सन पनि रिभर्सल भयो, त्यही भएर आज डोजी क्यान्डल फर्मेसन भयो। अब कुरा चाहिँ यो डाउन ट्रेन्डमा बन्या कि अप ट्रेन्डमा बन्या भन्ने कुरा छ। बजार त 2066बाट बढ्दै गएको हो, तर औसतमा चाहिँ यो डाउन ट्रेन्डमै बन्या जस्तो, डाउन ट्रेन्डकै अर्थ लाग्छ। यो चाहिँ मैले चाहिँ यो हिसाबले चाहिँ बजार बढ्ने प्रयास गरेको हिसाबले चाहिँ लिएको छु होइन। यो आजको दिनलाई आजको वृद्धिमा त्यस्तो धेरै शक्ति चाहिँ देखिन्न, न्युट्रल खालको भोल्युम छ, न्युट्रल खालको बजारको रेस्पोन्स छ। बजारको इन्डिकेटरहरूमा प्राइस सेक्सनमा आजको बजारपछि कुनै परिवर्तन आएको छैन। हिजो मैले जे विश्लेषण गरेँ आज पनि त्यही नै हो। अब बजारको करिडोरहरू मात्रै हामीले वाच गर्ने हो कि अब यो एउटा चाहिँ बजारको अप्पर करिडोर तपाईँ यही लिनुहोस्। रिसेन्ट टाइममा हामीले यसको वृद्धिपछि मात्रै यो गिरावट टुङ्गेको भन्ने अर्थ लाग्छ भने लोवर करिडोर चाहिँ 2065 छ। यो दुईटाको बिचमा लगानीकर्ता केही पनि गर्दैनन्, पर्ख हेर जाउको रणनीति अपनाउँछन्। मैले टेक्निकल्ली यही कुरा गरेँ। योभन्दा माथिको सप्लाई जोन तपाईँ हेर्नुहुन्छ भने अराउन्ड यो एरिया 2200को, अनि लोतिर अब चाहिँ हामी 1800 पुग्दैनौँ। यो बजारको सबैभन्दा ठुलो अहिलेको रिसेन्ट टाइममा देखेको उपलब्धि हो। हामी खालि 1800 1800 भनिरहेको थियौँ, होइन, अब 1950 है, किनकि बजार 1950बाटै रिभर्सको सङ्केत छ र यहाँ एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको पनि यहाँ हल्का सङ्केत आइसकेको छ। यो केही भ्यालिड हुन बाँकी छ। यो नेकलाइन भनेको चाहिँ यो हुन्छ 2150को एरिया, यसको ब्रेकआउट सँगसँगै यो inverted head and shoulder pattern valid हुन्छ है। ल अब लङ टर्मको एनालिसिस लामो समयदेखि मैले त्यही नै गर्दै आएको छु। अहिले बजार डिस्ट्रिब्युसन सकेर एकुमुलेसन फेजमा छ र बजारमा निकै नै राम्रो हायर लोहरू फर्मेसन भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। इभन गिरावट भयो भने पनि यो ट्रेन्ड लाइनसम्म मात्रै एट्र्याक्ट हुन सक्छ, यताबाट यहाँसम्म गिरावट भयो भने पनि बजारले 1995सम्मको होइन यो ट्रेन्ड लाइन, अनि त्यसपछि बजारमा एसेन्डिङ ट्रायङ्गल प्याटर्न यहाँ प्रष्ट रूपमा तपाईँले देख्नुहुन्छ। जुन दिन यो ब्रेकआउट हुन्छ एकदम दमदार र्यालीको सम्भावना छ। लङ्गर टाइम फ्रेममा मन्थली एनालिसिस एकदम पोजिटिभ छ। बजारमा क्रमशः मासिक हिसाबले पनि 1950सम्म आएको हामी चाहिँ अहिले सुधार हुँदै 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 इभन अहिले जुन महिनाको क्यान्डल पनि पोजिटिभ बन्या छ होइन। अनि अघि नै मैले भने जस्तै अप्पर करिडोर 2200, तर मन्थली टाइम फ्रेममा हायर लो बनेको कुरा लगभग पुष्टि हुँदैछ एकदम सही तरिकाले। यो अर्को हो है। अब पोर्टफोलियोमा म्यानेजमेन्टको हिसाबले मैले त लामो समयदेखि सेलरहरूलाई सचेत गराउँदै आएको छु। एमएसिडी, तपाईँ बोलिङ्गर ब्यान्ड होइन लगायत जुन इन्डिकेटर हेरे पनि सेलरहरू ज्यादा होसियार हुनपर्ने अवस्था यहाँ देखिएको छ है। बायरहरूलाई त एकदम चिल छ नि होइन, रिसेन्ट टाइमको बायर र होल्डरलाई त होइन एकदम बटममा किनेको, सस्तोमा किनेको, होल्डिङ धैर्यताका कुरा एकदम मजाले गर्न आउँछ। अब सेलरले चाहिँ घटिहाल्छ नि धैर्य गर्नुपर्छ, घटिहाल्छ नि धैर्य गर्नुपर्छ भन्याभरले रिजल्ट नराम्रो आउन पनि सक्ला, त्यो कुराप्रति सचेत गराएँ। यो कुरा फेरि कस्तो हुन्छ भन्दा यो जहिले पनि धैर्यताको कुरामा म सधैँ एउटा कुरा भनिरहेको छु कि धैर्यता गर्ने टाइमिङ हुन्छ। अहिलेको बायरले धैर्यता गरे राम्रो फल पाउँछन्, कुनै बेला धैर्यता गर्ने बेला छैन है भन्ने पनि आउँछ। जुन दिन टेक्निकल चार्टमा यस्ता दृश्य देखिन्छन्, यस्ता दृश्य देखेलान्, त्यो दिन ए धैर्यताको फल नराम्रो पनि हुनसक्छ भन्ने दिन पनि आउलान् नि त। त्यो जुन दिन आउँछ त्यही दिन गर्ने हो। अहिलेको लागि माहौल भनेको दुई हजार उन्नाइस पछिको पहिलो, त्योभन्दा अगाडि दुई हजार बाह्र पछि होइन, त्योभन्दा अगाडि दुई हजार उन्नाइस, त्योभन्दा अगाडि दुई हजार बाह्र, त्योभन्दा अगाडि दुई हजार तिनसँगको सिनारियोसँग अहिलेको मिल्दोजुल्दो छ। हस् त यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।